ओके, सो नमस्ते सबैजनालाई। ब्याकल्यास आउन अब धेरै दिन बाँकी छैन। John Cena versus Randy Orton the last time for the undisputed WWE च्याम्पियनसिपको लागि। त्यही भएर मैले जोन सिना र ऱ्यान्डी ओर्टनको अमेजिङ फ्याक्ट्सहरू लिएर आएको छु। भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching Wrestle Talk Nepal YouTube channel. Okay, so WWE development सिस्टमको अन्डरमा रहेको ओहायो भ्याली रेस्लिङ ट्रेनिङ सेन्टरबाट दुवै जोन सिना र ऱ्यान्डी ओर्टनले सेम टाइममै ट्रेनिङ क्लास लिएको थियो 2002मा। अनि उनीहरूले त्यो बेला ब्रक, बाटिस्टा अनि सेल्टन बेन्जामिन जस्ता सुपरस्टारहरूसँग सँगसँगै ट्रेनिङ गरेका थिए। अनि यो ट्रेनिङ सेन्टर चाहिँ ग्रेटेस्ट रुकी क्लास पनि मान्छन् होइन मान्छेहरूले। जसले जसले यो ट्रेनिङ सेन्टरबाट ट्रेन गरेर बाहिर आउँछ उनीहरू sure WWE future world champion बन्छ भनेर। त्यो बेला रिङको नाम थियो जोन सिनाको the prototype भनेर। अनि त्यसै गरी ऱ्यान्डी ओर्टनको चाहिँ रियल नेमै ऱ्यान्डी ओर्टन नै थियो होइन। उनीहरूले डेब्यू जस्ट केही महिनाको तलमाथिमा गरेको थियो। ऱ्यान्डी ओर्टनले मेन रोस्टर डब्ल्युडब्ल्युईमा अप्रिल 25, 2002मा गरेको थियो, जुन कि उसको म्याच हार्डकोर होलीसँग भएर उसले जित्या पनि थियो त्यो सुरुकै म्याच। त्यस्तै गरी जोन सिनाको डेब्यू जुन 27, 2002मा कर्ट एङ्गलसँग रुथलेस एग्रेसन लेजेन्डरी सेगमेन्ट दिएको थियो होइन त्यो मुमेन्ट। अनि उनीहरूको फर्स्ट सेगमेन्टबाट नै डब्ल्युडब्ल्युईले उनीहरूलाई नोटिस गर्दै आएको थियो। त्यसपछि त उनीहरूको फ्युचर यस्तरी रफ्तारमा बढ्यो होइन, कति धेरै मेजर राइभल म्याचहरू, ग्रेटेस्ट मुमेन्टहरू पनि दिइसकेको छ डब्ल्युडब्ल्युईमा दुवैले। 2007 देखि 2010 सम्म डब्ल्युडब्ल्युईकै सबैभन्दा ठुलो फ्युड राइभलरी स्टोरीहरू जोन सिना र ऱ्यान्डी ओर्टनले नै दिएका थिए। उनीहरूले लास्ट म्यान स्ट्यान्डिङदेखि लिएर हेल इन the sale अनि history making I quit match पनि दिएका थिए। 20वटा भन्दा बढी म्याच दिएर जोन सिना र ऱ्यान्डी ओर्टनले डब्ल्युडब्ल्युईकै हिस्ट्रीमा सबैभन्दा बढी म्याच दिने सुपरस्टार पनि गन्नेका छन्। उनीहरूको सबैभन्दा फेमस म्याचेसहरूमा Summer Slam 2007, Breaking Point 2009, Hell in a Cell 2009 अनि रोयल रम्बल 2014 जस्तो छ। झन् अझ ब्रेकिङ पोइन्ट 2009 को I quit match त झन् एकदमै खतरनाक थियो होइन। यो वाला match John Cena versus Randy Orton for the I quit match for WWE च्याम्पियनसिपको लागि थियो। यो म्याच पुरै एक्सट्रिमली ब्रुटल र साइकोलोजिकल टाइपको थियो होइन। ऱ्यान्डी ओर्टनले जोन सिनालाई ह्यान्डकफ लगाएर रिङमा अट्काइदिन्छ, त्यसपछि उसलाई टर्चर गर्छ होइन। अनि लास्टमा चाहिँ जोन सिनाले केही गरी म्यानेज गरेर त्यसलाई रिभर्स सिचुएसनमा राखेर ऱ्यान्डी ओर्टनलाई एसटिएफयु चक गरेर अनि उसलाई I quit भन्नलाई बाध्य बनाएर अनि जोन सिनाले फाइनली जित्छ यो म्याच। एकदमै दामी थियो होइन। युट्युबमा पनि अझै अभाइलेबल छ, गएर हेर्नु होला। वान अफ the biggest म्याचमा गनिन्छ होइन डब्ल्युडब्ल्युईको हिस्ट्रीमा। जोन सिनाले 17 टाइम वर्ल्ड च्याम्पियन जितिसकेको छ होइन, 13 time WWE title, 3 time world heavyweight title अनि 1 अनडिस्प्युटेड टाइटल। ऱ्यान्डी ओर्टनले 14 टाइम वर्ल्ड च्याम्पियनसिप रहेको छ, 10 time WWE championship, 4 time world heavyweight championship. अझ झन् यो ट्याग टिम च्याम्पियनसिप र युनाइटेड स्टेट च्याम्पियनसिप त मैले गनेकै छैन। सो यदि सबै कुराको च्याम्पियनसिप टुगेदर गरिदिने हो भनेपछि चाहिँ उनीहरूले 31 वर्ल्ड टाइटल्सहरू जितिसकेको छ, जुन कि one of the most decorated WWE stars एभरमा पनि गनिन्छन् यिनी दुवैजना। जोन सिनाको style high energy, strength base अनि मुभहरू जस्तै एटिट्युड एडजस्टमेन्ट र 5 नक्कल सफल छ भने ऱ्यान्डी ओर्टनको चाहिँ काम, मेथोडिकल अनि स्लो साइकोलोजिकल अट्याक गर्ने अनि उसको dangerous word RKO out of nowhere वाला फेज त एकदमै खतरा। सो दुवैको डिफ्रेन्ट स्टाइल भए पनि सक्सेस चाहिँ सेम छ होइन दुवैजनाको। एकदमै म्यासिभ सक्सेस पाएका छन् यिनी दुवैजनाले। जोन सिनाले 17 time record breaking world title जितिसकेको छ, च्यारिटीहरू गरिसकेको छ, हलिउड क्रस ओभर सक्सेस पनि पाइसकेको छ। त्यसै गरी ऱ्यान्डी ओर्टनले पनि अहिलेसम्म सबैभन्दा बढी काम गर्ने मान्छे, इन्क्रेडिबल म्याचेसहरू दिने, smoothest most natural wrestler seen ever पनि भन्छ डब्ल्युडब्ल्युईले ऱ्यान्डी ओर्टनलाई। त्यही भएर उनीहरूको तारिफ जति गर्यो त्यति नै कम छ होइन। डब्ल्युडब्ल्युई नहेर्ने मान्छेलाई पनि जोन सिना र ऱ्यान्डी ओर्टन भन्न साथै उनीहरूको दिमागमा एउटा इमेज परिहाल्छ। सो यही थियो गाइजहरू जोन सिना र ऱ्यान्डी ओर्टनको अलिकति कुराहरू जो कि म हजुरहरूसँग सेयर गर्न मन लाग्यो, त्यही भएर सेयर गरेँ। जति पनि म्याच दिए जोन सिना र ऱ्यान्डी ओर्टनहरूले त्यो मध्येमा सबै म्याचमा जोन सिना फेस सुपरस्टार अनि ऱ्यान्डी ओर्टन चाहिँ हिल सुपरस्टार थियो। तर यो पटकको ब्याकल्यासमा चाहिँ ठ्याक्कै उल्टे भएको छ, जोन सिना हिल भएको छ, ऱ्यान्डी ओर्टन फेस भएको। इन्ट्रेस्टिङ लागिरहेछ होइन यो म्याचमा के हुन्छ भनेर। म चाहिँ एकदमै धेरै एक्साइटेड छु यो म्याचदेखि। यिनीहरूको म्याचमा कसले जित्छ जस्तो लाग्छ तलपट्टि कमेन्ट गर्नु होला। यो भिडियो मन परेमा लाइक गरिदिनु होला र यस्तै गरी डब्ल्युडब्ल्यू कन्टेन्टसँगको रिलेटेड भिडियोहरू मनपर्छ भनेपछि यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.